सिन्धुपाल्चोक अनलाइन युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत रहेको छ। आज मैले नेपालको संविधान २०७२ले शिक्षा सम्बन्धी गरेको व्यवस्थालाई लिएको छु। यसलाई मौलिक हकको रूपमा प्रस्तुत गरिएको छ। त्यस्तै नेपालको संविधान २०७२मा धारा 31मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। तपाईहरू पनि देख्न सक्नुहुन्छ। यस अन्तर्गत उपधारा 1मा भनिएको छ, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। त्यसैगरी उपधारा 2मा भनिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। त्यसैगरी उपधारा 3मा भनिएको छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। त्यसैगरी उपधारा 4मा भनिएको छ, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। त्यसैगरी 5मा भनिएको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ।